अङ्कल तपाईँले कहाँबाट सिक्नु भएको? आफै सिक्नु भएको कि?
हजुर, सानोमा गाई बस्तु चराउँदा यसो अलिअलि बजाइन्थ्यो कि बहिनी, त्यत्तिकै त्यत्तिकै बजाउँदा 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 अनि पछिबाट पुरा त्यो सानोदेखि बजाउँदा बजाउँदा चाहिँ आयो बहिनी।
हजुर। ए हजुर, भनेपछि आफै सिक्नु भएको है?
आफै हजुर।
मजाले बजाउनु हुँदो रहेछ नि त। अब अहिले त यो बाँसुरी बजाउनेहरू भेटिँदैन नि त, अहिलेकोहरूले त जान्दैन।
हजुर
अन्त अङ्कलले बजाउनु हुँदा चाहिँ मजा लाग्यो नि।
हुन्छ।
मेरो आप्पाले नि इन्ट्रेस्ट गर्नुहुन्छ कि, तर बजाउनै आउँदैन, ट्राई गर्नुहुन्छ नि।
हजुर हजुर, टिपिराख्नुहोस् न, टिप्नुहोस्, देखाउनुहोस् ल।
मैले अब आप्पालाई देखाउँछु नि, यो भिडियो हाल्नु पाउँछु अङ्कल? फेसबुकमा हालिदिउँ?
पाउँ पाउँ हालिदिनु।
केही दुःख मन त हुँदैन होला नि तपाईँलाई?
होइन, हुँदैन, झन् खुसी पो त फेसबुकमा लगाएको त राम्रो बहिनी। मेरो पहिला यसो कि म तुरुङको हो, म अब मलाई भन्छ सरहरूले, पहिला म क्लास 4 पढेर छोडेँ होइन उनले।
हजुर हजुर
अब त्यतिखेर दुःख थियो, अनि मैले स्कुल छोडेँ, भाइ बहिनी सानो थियो, अनि मैले पढ्नु पाइनँ, क्लास 4 मात्रै पढेँ होइन।
हजुर।
घरमै काम गर्थेँ, गाई बस्तु थियो, घाँस काट्थेँ, त्यस्तै काठ भारीहरू बोक्थेँ। म बिहे नगरी बुढो भएँ बहिनी, मेरो घर जानु कोही छैन। अब दाजुको पनि बिहे गरेँ, भाइको पनि बिहे गरेँ, म नमानेको बिहे गर्नै नमानेको। म त कन्ने पो त बिहे गरेकै छैन।
ए हजुर
मैले अहिले अब 50-55 वर्ष गएको, अहिले 56मा टेक्दैछु, किन ढाँट्नु आफ्नो उमेर, 56मा लाग्यो, 55 पुरा पुगेर 56मा टेक्दै।
हजुर। किन बिहा नगर्नु भएको अन्त?
खै त्यो भाग्यमा होइन, त्यो म नै मैले मनै इच्छै नगरेको के।
ए इच्छा नलागेको है।
हजुर हजुर, गाला राख्दै गाला राख्दै यो बहिनीको पैसाले जोबानको हो कि।
नयाँ गीत है यो चाहिँ, लु सुनिदिउँ त अङ्कल।